विमोचन एवं म्युजिक भिडियो प्रिमियम कार्यक्रमको सन्दर्भमा म अलि भावुक मुद्रामा यहाँहरूका बीचमा उपस्थित छु। वरिष्ठ लोकगायक नारायण रायमाझीजीको स्वरमा तयार गरिएको यो गीत, जसमा अरू धेरै कलाकार साथीहरू सामेल हुनुहुन्छ। मलाई बद्री पाङ्गेनीजीले खबर पठाउनु भयो, वैदेशिक रोजगारीमा जाने नेपाली युवाहरूको पीडालाई समेटेर तयार गरिएको गीत विमोचनको सन्दर्भ सुनाउनु भयो र म आज धेरै महत्त्वपूर्ण बैठकहरू थिए, त्यो बैठक छोडेर पनि आज यहाँहरूका बीचमा म अलि ढिलै भए पनि आएँ। र आज बोलमाया गीतले, यो भिडियोले जे कुरा आज हामीलाई देखायो, आज जाने नेपालका लाखौं युवाहरूको परिवारले भोगेको एउटा यथार्थ पीडा व्यक्त भएको छ। देशभित्र रोजगारीको अभावमा प्यारी आमाको काख छोडेर प्यारो श्रीमतीको मायाबाट टाढा टाढा जाने नेपाली युवाहरू वा श्रीमानबाट टाढा जाने नेपाली युवतीहरू हजारौंको संख्याले यही पीडा भोगेका छन्। आज लाखौंको संख्यामा विभिन्न देशहरूमा रोजगारीमा युवाहरू जान विवश छन् र कतिपय यस्तोसम्म अवस्था छ कि अत्यन्त असुरक्षित जोखिमपूर्ण कामहरूमा युवाहरू लागिरहेका छन्। आज यो सन्दर्भ जीवनको यथार्थको एउटा पाटो हो र अर्को पाटो पनि छ। आज श्रीमतीको साडी फेर्नको लागि, आमा बुवाहरूलाई चिया मसलाको व्यवस्था गर्नको लागि विदेश जाने युवाहरूको समस्या यता त छँदैछ, तर यसको साथसाथमा वैदेशिक रोजगारले उत्पन्न गरेको पारिवारिक समस्या, सामाजिक समस्या अर्कोतिर विकराल छ। चर्को साहुको ऋणमा रोजगारीमा जाने नेपालका लाखौं युवाहरूको पीडा त्यत्तिकै गम्भीर छ। यो सवाललाई कसरी दीर्घकालीन हिसाबले समाधान गर्न सकिन्छ, यो विषय आजको धेरै गम्भीर विषय हो। अझ यतिसम्म स्थिति छ, आज जसरी पर्दामा हामीले एउटा लास सहितको कफनमा श्रीमती रोइरहेको दृश्य देख्यौँ। मैले यहाँहरूसँग भन्नुपर्छ, म मन्त्री भएर आइसकेपछि त्यसको केही दिनमा मलाई संयुक्त राष्ट्र सङ्घको उपमहासचिव समेत जिम्मेवारी सम्हाल्नु भएको कुलचन्द्र गौतमजी एक दिन आउनुभयो र उहाँले मलाई भन्नुभयो कि नेपालको एयरपोर्टमा लास आउँदा लास राख्ने एउटा कोठा पनि छैन, आफन्तहरूलाई जुन पीडा परेको छ त्यो पीडालाई उनीहरूले व्यक्त गर्ने, आँसु बगाउने ठाउँ पनि छैन।
र मेरै आँखाले यस्ता दृश्यहरू देखेको छु। ट्रलीमा एउटा कफनमाथि अर्को कफन राखेर बाहिर ल्याउँछ, लाससहितको कफन बाटोमा लड्न पुग्छ, आफन्तहरूले त्यसलाई झम्टेर रुने गर्दछन्। यो दृश्य कहिलेसम्म हेरिरहने? अरू ठुला कुरा गर्दै गरौँला, तपाईँ मन्त्री भइसकेपछि पर्यो। उहाँले राख्दै जाँदा संयुक्त राष्ट्रसङ्घको उपमहासचिव जस्तो एउटा अत्यन्तै उच्च एजेन्डा लिएर आउनुभएको थियो र कुरा राख्दै जाँदा उहाँले आँसु चुहाउनु र रुमाल निकालेर उहाँले आँखा पुछ्नुभयो। मलाई त्यसले असाध्यै पीडाबोध भयो। घन्टापछि नै मैले प्रयत्न गरेँ संयोगले अहिले हामी यो लासहरू आउने यो श्रृङ्खला रोक, तर कम्तीमा लासहरू भित्रिँदा एयरपोर्टमा रुने ठाउँको सम्म हामीले व्यवस्था गरेका छौँ। करिब 5-6 वर्षदेखि कुरा चल्ने प्रयत्न अगाडि बढ्ने कुरा त भएको रहेछ, तर सम्भव भएन र यसलाई म आफैले अलि हस्तक्षेप गरेर यसको हामीले व्यवस्थापन गरेका छौँ। र यही पीडा अब कति वर्ष कायम रहन्छ, यसलाई हामीले कसरी न्यून गर्ने, यो सवालमा हामी गम्भीर छौँ। मैले आज कलाकार साथीहरू, विभिन्न क्षेत्रका यहाँहरू प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, मैले यहाँहरूलाई एउटा नेपाल सरकारको जिम्मेवार मन्त्रीको हिसाबले अझ यहाँहरूले व्यक्त गरेको यो पीडा, यो भावनालाई सम्बोधन गर्नको लागि जिम्मेवारी निर्वाह गर्नुपर्ने एउटा व्यक्तिको हैसियतले, श्रम मन्त्रीको हैसियतले म यहाँहरूसँग दुईटा कुरा गर्छु। यद्यपि यो भाषण गर्ने मन त होइन, तर म यहाँहरूसँग दुईटा कुरा गर्छु। वैदेशिक रोजगारीमा जुन प्रकारका व्यथितिहरू देखा परेका छन्, म नेपाल सरकारको तर्फबाट भन्न चाहन्छु कि यो व्यथिति, यही प्रकारको व्यथिति अब लामो समय रहँदैन, लामो समय यो व्यथिति रहँदैन। मैले बेला बेलामा भन्ने गरेको छु, केही हजार व्यक्तिको स्वार्थको लागि लाखौं नेपाली युवाहरूले दुःख पाउने यो व्यथिति आवश्यक सुधार गरिनेछ। भरपर्दो, व्यवस्थित र गुणस्तरीय बनाउनको लागि सरकारले केही कदम चालेको छ र अरू बाँकी कदम चाल्नेछ। म आज कार्यक्रमको सान्दर्भिकताको हिसाबले यो कुरा राख्न चाहेको छु। दोस्रो कुरा, आज वैदेशिक रोजगारीमा जाने युवाहरूको गन्तव्य स्थलमा 24 घन्टे बिमाको अभावमा सब फर्कन्छ, तर परिवारले क्षतिपूर्ति पाउँदैन। यसको लागि समेत पनि हामी कम्तीमा यस्ता दुर्घटनामा पाउन सकुन्, क्षतिपूर्ति पाउन सकुन्, यतातर्फ पनि हामीले गम्भीरता साथ ध्यान पुर्याउँदैछौँ। र तेस्रो कुरा, हालसम्म नेपालबाट युवाहरू कति रोजगारीमा जान्छन्, कस्तो काममा लागिरहेका छन्, कहिले फर्कन्छन्, कुन देशमा कति व्यक्तिहरूले रोजगारी गरिरहेका छन्, यो अहिले पनि यकिनका साथ भन्न सकिँदैन। यो सबै कुरा हरेक दिनको विवरण आउने गरी नयाँ ढङ्गले हामी प्रविधि मार्फत सुधारको प्रयत्न अगाडि बढाएका छौँ। केही दिनमा हामी यो कुरालाई सुरु गर्नेछौँ, एउटा छोटो अवधिमा केही दिनभित्र यसलाई सुरु गर्नेछौँ। यसले कहीँ न कहीँ यो अवस्थालाई पारदर्शी बनाउनेछ। र चौथो कुरा, वैदेशिक रोजगारीमा जाने युवाहरूले आफू कस्तो अवस्थामा छ, कसैलाई दुर्घटनामा पर्यो, कोही बिरामी पर्यो, कसैलाई आपद आइलाग्यो भने उसले सरकारलाई त्यहीबाट उसले तत्काल सेकेन्डभित्रै सूचना दिन सक्ने गरी र रेस्क्युको लागि कहीँ न कहीँ सरकारले प्रभावकारी कदम चाल्न मिल्ने गरी समेत पनि हामीले प्रविधि मार्फत नयाँ ढङ्गले प्रयत्न गर्दैछौँ। र आज तपाईँहरूलाई अलि अप्ठ्यारो पनि लाग्ला, वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूले सिप नलिकन जाने कुरालाई अबको केही समयपछि संरचनाहरूको निर्माण गर्ने, सिप दिने र सिपयुक्त जनशक्ति मात्रै वैदेशिक रोजगारीमा पठाउने गरी केही समयपछि सरकारले यो प्रकारले निर्णय लिने अवस्था पनि आउनेछ। हामी त्यो दिशामा 100% अध्यक्ष भएको छ, 1% मात्रै सिपयुक्त जनशक्ति गइरहनु भएको छ। हामीले एउटा निश्चित अवधिपछि सिप बिनाको जनशक्ति एकजना पनि वैदेशिक रोजगारीमा जान नपाउने गरी एउटा निर्मम निर्णय लिँदैछौँ। यो केही समय लाग्ला। यो प्रकारको जोखिमपूर्ण अवस्थामा नेपाली युवाहरूले लामो समय भोग्न नपरोस् भन्नका लागि यसलाई आज व्यवस्थित गर्ने गरी, यसलाई गुणस्तरीय बनाउने गरी, यसलाई आज सुरक्षित बनाउने गरी हामीले केही निर्णय लिँदैछौँ। यद्यपि यसको तयारीले केही समय लाग्ला, हामीले आन्तरिक तयारी पनि गर्नुपर्ने स्थिति रहन्छ। यो सबै सन्दर्भमा हामीले आवश्यक ध्यान पुर्याउनेछौँ। र तपाईँहरूलाई आश्चर्य लाग्ला, 13 वर्षदेखि विदेशका अस्पतालहरूमा नेपाली श्रमिक कोमामा छन्। 13 वर्षदेखि, 7 वर्षदेखि कोमामा छन्। आज कोमामा बसिरहेको एउटा बिरामी, 13 वर्षदेखि 7 वर्षदेखि कोमामा रहेको बिरामीलाई भेट्न नपाउँदा न त शव आउँछ, न त जिउँदो शरीर नै देख्न पाइन्छ। आज आफन्तहरूलाई कुन प्रकारको पीडा होला? हामी अनुमान गरौँ कि हाम्रै परिवारभित्र यही प्रकारको घटना घट्यो भने कुन अवस्था होला? आज यो सन्दर्भमा पनि सरकारको तर्फबाट हामीले केही नयाँ कदम चाल्दैछौँ। भाषाको कारणले वा सडक काट्ने तरिका नपुर्याउने कारणले पनि आज सयौं व्यक्तिहरू जेलमा बसिरहनु भएको छ। आज पैसाको अभावमा कानुनी प्रतिरक्षा गर्न नसकेर लामो समय जेलमा बस्ने अवस्था छ। सयौं हजारौं व्यक्तिहरू सरकारको तर्फबाट कानुनी प्रतिरक्षाको लागि निर्देशिका करिब अन्तिम अवस्थामा पुगेको छ। अब 2-3 दिनभित्र मन्त्री परिषदको बैठकमा हामी लाँदैछौँ। त्यसपछि हामीले नयाँ ढङ्गले कानुनी प्रतिरक्षाको व्यवस्था गर्ने गरी अगाडि बढ्दैछौँ। यस्ता केही सुधारका कामहरू गर्दैछौँ। अवश्य यसले कहीँ न कहीँ यो प्रकारको दुर्भाग्यपूर्ण अवस्थालाई कमी गरोस्, यतातिर पनि ध्यान दिनेछौँ। रेमिटेन्स जसले नेपालको अर्थतन्त्रलाई धेरै महत्त्वपूर्ण योगदान गरेको छ, त्यस्ता श्रमिकहरूलाई सम्मान गर्नको लागि श्रमिकहरूको आम्दानीलाई बचत गरेर भविष्यको लागि उत्पादनमूलक क्षेत्रमा लगानी गर्नको लागि श्रमिकहरूको लगानीमा श्रमिक हाइड्रो सुरु गर्ने गरी नयाँ कार्यक्रम पनि हामी ल्याउने सोचाइ बनाएका छौँ। मैले आज सन्दर्भवश अलि भावुक भएर यति कुराहरू भने र मेरो सारमा यही कुरा हो कि हामीले वैदेशिक रोजगारीमाथिको परनिर्भरतालाई घटाएर नेपालभित्रै रोजगारीका आधारहरू सिर्जना गर्ने गरी नयाँ कदम चाल्दैछौँ। नयाँ कदम चाल्दैछौँ। नेपालभित्रै रोजगारीको आवश्यकता छ। अहिले नेपालका श्रमिकहरूले नेपालभित्र न्यूनतमभन्दा न्यूनतम जिन्दगी बाँच्न पाउने गरी पनि पारिश्रमिक छैन। मैले पहिला पनि घोषणा गरिसकेको छु, आउँदो श्रावण 1 गतेदेखि नेपालका श्रमिकहरूले मानवोचित जीवन बाँच्न पाउने गरी उनीहरूको पारिश्रमिक बढाइन्छ। सम्मानजनक जीवन मैले नभनौँ यो शब्द, तर उसले न्यूनतम पारिश्रमिक पनि पाइरहेको छैन। यो प्रकारको व्यथितिको सम्पूर्ण हिसाबले अन्त्य गर्ने गरी सम्पूर्ण श्रमिकहरूले बैंक खाता मार्फत तलब भुक्तानी पाउने गरी हामीले केही दिनभित्र यो कुराको घोषणा गर्दैछौँ, औपचारिक निर्णय गर्दैछौँ। यो ढङ्गले नेपालमा नयाँ ढङ्गले हामी जाँदैछौँ र आज कला क्षेत्रका शोभाजी सायद आत्तिरहनु भएको छ जस्तो लाग्यो। भएको कारणले मैले अझ एक लाइन थपेँ र हामीले श्रमको क्षेत्रमा नयाँ सुधार देखाउँदैछौँ। कुनै एउटा व्यक्तिले, कुनै एउटा परिवारले घरमा भाँडा माझ्नको लागि राखेको कोही श्रमिक छ भने पनि प्रत्येक श्रमिकको तलब बैंक खाताबाट जाने गरी र सञ्चय कोषको व्यवस्था गर्ने गरी समेत पनि केही समयपछि हामी नयाँ ढङ्गले श्रमको सम्मान गर्ने गरी, श्रमिकको जीवन उन्नत हुने गरी नयाँ ढङ्गले हामी अगाडि बढ्दैछौँ। यसले अवश्य वैदेशिक रोजगारीमाथिको परनिर्भरतालाई कम गर्नेछ। श्रमप्रतिको सम्मान सानो हुने तर बाहिर काम त्योभन्दा ज्यादै कठिन र कम तलबमा पनि काम गर्ने जुन प्रवृत्ति छ, कहीँ न कहीँ यसलाई सच्याएर खुट्टाले टेक्ने तहमा पुर्याउनु जरुरी छ। यो कामको लागि मन्त्रालय अगाडि बढ्नेछ। यदि यसो भएन भने यस्ता खालका गीतहरू लगातार आउने एउटा पीडादायक अवस्था यो श्रृङ्खला कायम रहनेछ। म त मन्त्रीको हैसियतले यही कुरा मेरो एउटा अठोट छ कि यस प्रकारका पीडादायक गीतहरू सुन्ने, दृश्यहरू देख्ने यो श्रृङ्खलालाई कम गर्नको लागि हामी नयाँ ढङ्गले अगाडि बढ्न चाहिरहेका छौँ, नयाँ ढङ्गले अगाडि बढ्छौँ। मलाई लाग्छ यही नै आजको यो मैले यही थप ध्यान आकर्षण गर्नुभएको छ, सरकारलाई थप ध्यान आकर्षण गर्नुभएको छ। वरिष्ठ गायक नारायण राज रायमाझी, प्रकाश सपुत, प्रकाश लगायत सबै कलाकार साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु। म अलि भावुक पनि छु। मलाई तपाईँहरूले यस्तो देखाउनु भयो भने मलाई लामो समय आज राति अबेरसम्म ढिलासम्म पनि निद्रा लाग्दैन। म अलिक भावुक छु। मलाई गीत गाउन पनि आउँदैन, मलाई कुनै त्यस्तो साहित्य लेख्न पनि आउँदैन, तर म भावुक छु। गीत गाउन नआए पनि गीतले मलाई प्रभाव पार्छ, लेख्न नआए पनि मलाई यस प्रकारको साहित्यले मन छुने गर्छ। त्यसकारण म अलि भावुक छु। अवश्य यसले मलाई अझ वैदेशिक रोजगारीमा जाने दाजुभाइ दिदीबहिनी अझ ज्यादा मलाई त्यो काममा योगदान गर्नको लागि सहयोग पुर्याउनेछ, प्रेरणा दिनेछ। यहाँहरूलाई यो सामग्री उत्पादन गर्नुभएकोमा यहाँहरूलाई धेरै धन्यवाद छ। पृथ्वी थकालीजी, जसले आज खुला हृदयले यो यहाँ सहयोग पनि देखाउनु भएको छ। म मन्त्रीको हिसाबले अझ तपाईँसँग अपेक्षा राख्न चाहन्छु कि वैदेशिक रोजगारीबाट फर्किएका अझ धेरै दुःख पाएका व्यक्तिहरूलाई सहयोग गर्ने अभियान यदि सरकारले अगाडि बढायो भने मलाई लाग्छ तपाईँको त्यो खुला मन, तपाईँको बोकेको हात आज अग्रसर।
धेरै धेरै धन्यवाद हाम्रो प्रमुख अतिथिज्यू, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय माननीय मन्त्री गोकर्ण विष्टज्यूको समय अभावको कारणले गर्दा उहाँलाई हामीले आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्नको लागि अनुरोध गरेका थियौँ। अब हामी छोटो रूपमा कार्यक्रम अगाडि बढाउनेछौँ र त्योभन्दा अगाडि मायाको चिन्हले सम्मान गरिदिनु हुनको लागि पृथ्वी इन्टरटेनमेन्ट प्रणालीका अध्यक्षज्यू हाम्रो विशेष।